हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेवा हो सुरुमा है। हेर्नु न यसलाई आज कति राम्रो देखेको, गोरी भएर पनि होला कि वाइट नै ठिक्क लागेको छ है। अनि अरू बेला यस्तो ड्रेसअपमा देख्नुभएको छैन होला। अनि आज चाहिँ हामी मन्दिर जान आँटेको नि त। अस्ति मेरो भाकल समथिङ त्यस्तै थियो भनौँ न, अनि जानु पनि मन थियो। अनि हाम्रो यहीँ नजिकैको बुढा सुब्बा मन्दिर जान आँटेको नि त। अब हिँड्दै हिँड्दै जाने, हाम्रोबाट त नजिकै पर्छ नि त बुढा सुब्बा त। अब अरूबाट टाढो पऱ्यो भने नि त्यस्तै अब कम समथिङ कति लाग्छ हाम्रोबाट, 20 मिनट त्यस्तो लाग्छ, त्यस्तो धेरै पनि लाग्दैन नि त। अनि हामी चाहिँ जाँदैछौँ अब। साथीहरू, अरूलाई बोयफ्रेन्डको याद आउँछ भने मलाई मेरो पङ्खाको याद आइरहेछ। पङ्खा ल्याउने भनेर चार्ज पनि लगाएको है, शीतल थियो नि त बिहान नलिएको त म हिँडेर होला। गर्मीले त फाक भइसक्यो म, यस्तो गर्मी लागिसक्यो मलाई, पङ्खा यति याद आउँदैछ मलाई। यहाँ पिण्डेश्वरीको चाहिँ बजिसक्यो, चाहिँ हामी माथि पुग्नुपर्ने छ क्या। यहाँ चाहिँ कीर्तन हो कि समथिङ के बज्दैछ। अयो आँखामा उयो हरे राम भन्दैछ, हरे राम, ए कृष्णको आउँदै रहेछ नि त। है साथीहरू, हरे कृष्णहरूको बजाउनु हुँदैछ। कुकुर त्यस्तै बाजेर फेरि पसिनाले भन्नुहुन्छ नि, हेर्नु न पसिना कम्ता आएको छैन, ढाड पछाडि त्यस्तै आइरहेछ। मन्दिर जाने बेलासम्म चाहिँ बेहालत हुन्छ, त्यही थाहा पाएँ मैले। अझै आधी घन्टा समथिङ 20-25 मिनटभन्दा लाग्छ होला। यतातिर साथीहरू मकैहरू हेर्नु न कस्तो धेरै रोप्नु भएको रहेछ यो साइडमा चाहिँ। यता यता मकै नै क्या, सब मकै। मेरो बहिनी चाहिँ ठिकठाक। यो साइडतिर चाहिँ साथीहरू यो घरको साइडतिर छ नि यो बाटो, त्यतातिर चाहिँ प्रायः सब घन्टी नै सुनिन्छ क्या। यता सब पूजा गर्नुहुन्छ नि त सबले, त्यो तलतिर पनि त्यस्तै थियो है। यतातिर चाहिँ प्रायः सबको क्या घरमा टिङ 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 बज्छ। लास्ट टाइम भनेको दिदीहरूसँग आएको होला, त्यहाँदेखि कति भयो, एक वर्षभन्दा बेसी भइसक्यो म मन्दिर नआएको। अब आज आउँदैछु, गर्मी त्यस्तै छ। बहिनीले भन्दैछ यो साल पनि हामी कति हिँड्यौँ होला भन्दैछ। हो क्या साथीहरू, हाइकिङ गर्नु, यता घुमौँ उता घुमौँ, नेक्स्ट लेभल छ हाम्रो यस सालको यो वर्षको। घरमा त हाम्रो चाखै गरिँदैन कि, म एकछिनमा एकछिनमा घुमेको घुमे गर्छौँ हामी। घरमा बस्नै मन लाग्दैन, के गर्नु अनि भ्लग पनि हुन्छ नि हिँड्यो। अब अहिले चाहिँ त्यो भाकल नै थियो र त्यही भएर आएको हामी। अब आइसक्न आँट्यौँ अब हामी। साथीहरू यो माथि छ, आइसक्न आँट्यौँ अब हामी। फुल र होइन, यो फुल पनि छ, धुप पनि छ क्या हामीसँग।
यो ढाकी मात्रै नरिवल मात्रै ला।
साथीहरू हामी चाहिँ यहाँ फुल किन्दैछौँ। यो फुलहरू यिनीहरू अलरेडी हामीसँग छ नि त। त्यो चाहिँ लगाइदिनुहोस् न।
फुल र धुप मात्रै हालिदिनु।
त्यति मात्रै।
तपाईँले ल्याएको यहीँ थप्नु न, भइहाल्यो नि।
अन्त यहीँ थप्नु न त, भइहाल्यो त। अन्त म नरिवल पनि ल्याइदिन्छु।
हामी चाहिँ यहाँ किन्दैछौँ। त्यति भिड चाहिँ हुँदैन है शुक्रबार, भोलि मात्रै हो भिड चाहिँ,
हुँदैन हुँदैन।
भोलि शनिबार हो।
भोलि मात्रै भिड हुन्छ अरे साथीहरू।
हालिदिनु न, त्यहीँ हाल्नु न दुईवटा टपरामा छ कि यो बुढा सुब्बालाई, त्यो बहिनीलाई।
हालिदेऊ न। ए कुकुर आन्टी यो कहाँ कहाँ लाउनु पर्ने?
यो तल्लो मन्दिरमा चढाउनु बहिनीलाई, यो माथिल्लो दाजुलाई, ए दाजुलाई, यो बहिनीलाई।
ओ अनि त्यो दियोहरू चाहिँ?
दियो पनि दुई ठाउँमै बाल्नु।
ए हुन्छ। यति हामी एउटै घर भनौँ न, छिमेकी हो तर
एउटै घरको फाल्टै फाल्टै हो? फाल्टै फाल्टै लानु।
होइन, म पूजा गर्न आएको।
चाहिँ हुन्छ।
किनि पनि सक्यौँ, अलरेडी थियो त्यही पनि अब लगाउनु भनेको। अनि यो नरिवलहरू अनि चाहिँ अनि हामी यति टोपी बोकेर अब हिँडेको अब हामी चाहिँ। मेरो बहिनीको चाहिँ यहाँ टप फुस्केको फुस्के छ है। फेरि फुस्के फुस्के छ नि। हामीले चाहिँ सामान पनि किनिसक्यौँ, अब चाहिँ हामी भित्र छिर्दैछौँ। साथीहरू हामी चाहिँ आइसक्यौँ है। हामी चाहिँ यहाँ भित्र पनि छिरिसक्यौँ। साथीहरू हामी चाहिँ छिरी पनि सक्यौँ। अब चाहिँ यहाँ चाहिँ पछाडि फोटो खिच्नु हुँदो रहेछ नि त। लाइनमा छ जस्तै छ, ए लाइनमा होइन रहेछ त, चप्ली यहीँ फुकाल्ने हो। साथीहरू हामी चाहिँ आइसक्यौँ। टन्नै रहेछ सेन्टरकोहरू रहेछ बेसी। भित्र चाहिँ उयो फोटोहरू अलर्ट हुँदैन नि त, यस्तै छन्। हाम्रो बहिनीको चाहिँ टप फुस्केर मान्छे हो अहिले नरिवल फुटाउनु पर्ने।
यहाँ बस्नुपर्ने रहेछ नि त पालामा।
लाइन रहेछ साथीहरू, यहाँ चाहिँ अब लाइन पर्खिँदैछौँ हामी। शुक्रबार पनि लाइन बस्नुपर्छ भनेर।
गाइजहरू, मेरो चाहिँ खुट्टामा घाउ भयो।
म चाहिँ साथी, यो चाहिँ हाम्रो पूजाको सामान है साथीहरू। साथीहरू, हामी चाहिँ अब यहाँ लाइनमा पर्खिँदै बस्छौँ, कतिखेर टाइम लाग्छ भित्र। अब फोटोहरू त्यस्तो अलर्ट हुँदैन नि त, अनि बाहिर बाहिर गर्छौँ होला हामी चाहिँ। यो चाहिँ माथिल्लो मन्दिर है साथीहरू। साथीहरू, यो पराको चाहिँ बलि चढाउनुको लागि अहिले यहाँ चढाउँछ अरे 8:30तिर। यता स्टार्टिङ भइसक्यो। मलाई चाहिँ यस्तो भालेहरू त्यो काट्छ नि, मलाई त्यो चाहिँ मन पर्दैन। त्यस्तो काटेको बलि चढाएर त्यस्तो गरेको। यहाँ चाहिँ त्यस्तो 8:30 बजीदेखि अरे। मेरो बहिनी चाहिँ यहाँ अब पालो अलिक ढिलो हुन्छ।
8:30 बजी मात्र।
यसरी यहाँ चाहिँ साथीहरू नरिवल फुटाउनु हुँदैछ यहाँ।
कस्तो मजाले फुटाएर पानी निस्क्यो हौ।
हुन्छ नि, पानी निस्केको चाहिँ राम्रो अरे क्या। साथीहरू, हामीले चाहिँ पूजा गरेर निस्किसक्यौँ। अब यहाँ दियो बत्ती बाल्छु म। बल नि अब यस्तो गर, हातले यस्तो यस्तो गर, यस्तो गर। हुन्छ, उयो गर, तिमी गर अनि म गर्छु।
कति तिनचोटि घुम्नु पर्ने।
त्यहाँ होइन, घुमेर यस्तो त्यहीँ जता पनि गर्दा हुन्छ, घुम्नै पर्छ भन्ने छैन। त्यहाँ उयस हो, भिड छ, भिड रहेछ। औ यतैतिर बालिदिँदा हुन्छ, तिम्रो मन हो। राख्दै म त्यहीँ राखिदिउँ, म अनि मेरो गर्छु। यहाँ चाहिँ बहिनीले त्यतिकै गर्यो कि म उयो मनमा उयो गर्दै गर्यो। मजाले अराउ न, नअरी पनि केही हुन्न हौ। औ साथीले चाहिँ उयो गरिसक्यो, अब मेरो पालि हो, मेरो पालि हो अब चाहिँ। साथीहरू, मेरो मनोकामना पुरा गरेर
दियो दुईटा छैन
माथि एउटा
कि? यस्तो उल्टो पार न, अनि छिटो बल्छ क्या। घुम्ने हो त, टाइम लाग्छ यहाँ।
यहाँ चाहिँ
दुईटा थियो होइन? ए, उ त्यो बाल्दिएको भए हुन्छ त तैँले।
यहाँ चाहिँ अहिले बाल्दा हुन्छ। मेरो नरिवल फुटाइदिनु हुँदैछ
कहाँबाट ल्याउनु भएको?
उहीँबाट। किन
लु यो फिर्ता दिनु, बिग्रेको रहेछ भन्नु।
ला हो साथीहरू, नसिबै खराब रहेछ आज, नरिवल पनि यस्तो नराम्रो भयो मेरो। अब म यहाँ चाहिँ पूजा गर्छु, भिडियो गर्दिनँ साथीहरू। हामी ए हुन्छ, सरी। साथीहरू, हामीले चाहिँ पूजा पनि गरिसक्यौँ। अब चाहिँ हामी निस्केको, भिड शुक्रबार पनि यति साह्रो भिड छ नि। अब निस्कौँ अब। अब चाहिँ भिडियो फोटो।
यहाँनिर कहिले अघि
ए उहाँ दियो, तिमी बाल त ल, तिमी एउटा दियो बाल।
कहाँनिर छ?
त्यही छ र त, उता अर्कोपट्टि हो। मैले त एउटा मात्रै बालेको नि त, छैन।
कता छिराउनु?
साथीहरू, हामीले चाहिँ पूजा पनि गरिसक्यौँ।
सिर्नु न त्यो फुल हातमा फुटाउनु दिएको, कानमा सिउरे। हामीले चाहिँ पूजा गर्ने तर नरिवल यस्तो खत्तम परेर मलाई यस्तो रिस उठ्यो। अब चाहिँ हामीले उहाँ डोरी बाँध्छौँ, यहाँ तल बाँधिसकेर चाहिँ अनि त्यही हो, अब फोटोसोटो खिच्छौँ अनि एकछिनपछि खाजा खान्छौँ। यहाँ चाहिँ घन्टीहरू पुरा बजाउनु हुँदैछ। मलाई नरिवल फुटेको नराम्रो भएको देखेँ, यस्तो त नराम्रो भन्छ नि त। अब एकचोटि त्यहाँ भन्छु के भन्नुहुन्छ, फेरि दिनुभयो भने चाहिँ म फुटाउँछु। अब हामी चाहिँ यहाँ तल डोरी बाँध्ने हो साथीहरू। हामी चाहिँ यहाँ डोरी बाँध्न आँटेको। यो डोरी चाहिँ के छ भने यहाँ डोरी बाँध्नु पहिले पहिले चाहिँ यहाँ ल केटा र केटीको नाम लेख्थ्यो अरे नि त। अनि यहाँ उयो उनीहरू जोडी समथिङ त्यस्तै हुन्थ्यो अरे। अनि यहाँ बाँध्यो भने चाहिँ इच्छाहरू त्यस्तो पुरा हुन्छ भने मैले बहिनीबाटै सुनेको। अनि यो जुन हाम्रो यो बाँसको छ नि होइन, यो बाँस टुप्पो छैन भन्छ, टुप्पोहरू पनि एक दुईवटाको छ, पाएको छैन मैले अहिले हेर्दाखेरि चाहिँ। अब म चाहिँ यहाँ मेरो इच्छा उयो मागेर उयो बाँध्न आँटेको ल। मैले सब बहिनीले पनि अब बाँध्नेहरू नि बाँध्ने गर नि त छ नि। यिनीहरू बाँसकोहरूमा टुप्पो नै छैन अरे क्या साथीहरू। यहाँ मैले हेर्छु ल अरूमा पनि कुनैकोमा अस्ति मैले नानाकोमा हेरेको थिएँ छ भने चाहिँ थियो। यहाँ हेर्छु अरू। अहिले चाहिँ साथीहरू कम्ता भिड भएको थिएन, अघि चाहिँ त्यति साह्रो थिएन, अहिले मान्छेहरू आउनु हुँदैछ यतातिर। हाम्रो चाहिँ यहाँ फोटो पनि सक्यो। अब दुईजनाको फोटो कसले खिचिदिन्छ भने त्यही उयो गर्दैछु। यहाँ बहिनीलाई आइज नि छिटो अङ्कल खिच्नु आउनुपर्छ भनेको, छोडिदियो म मेरो खिच्छु अनि म त्यही तेरो खिच्छु भन्दैछ क्या। अनि त्यही हो, अरू त के भन्नु अब त्यस्तै छ साथीहरू। पूजासुजा गरियो, नरिवल नराम्रो भएर मलाई त्यो चाहिँ रिस उठिरहेछ क्या। अरू यहाँ म उयो भएर पनि फोटो पनि खिचेँ, तर चित्त चाहिँ बुझेन है हामीलाई फोटोको। यहाँ चाहिँ छ अगाडि जाउँ भनेको आन्टीहरू हुनुहुन्छ क्या। अनि साथीहरू हाम्रो चाहिँ यहाँ फोटो यहाँ हाम्रो बहिनी पनि फोटो भिडियो बनाउँदैछ, म पनि यहाँ बनाइसकेँ। अब चाहिँ म चिलमा छु। अब चाहिँ खाजा खानु जाने। यहाँ अरूहरू पनि टन्नैहरू आउनुभएको छ नि त, बलिहरू चलाइरहेको छ ब्याकग्राउन्डमा है, बाख्राहरू अघि हो कि कुखुराहरू कराइरहेको छ नि त। घन्टी त यस्तै हो, मन्दिरमा आएपछि हल्ला यत्तिको त हुन्छ नि साथीहरू। यहाँ चाहिँ पछाडि बुढा सुब्बा भगवान् हुनुहुन्छ। हामीले दुइटामै उयो गरी पनि सक्यौँ, त्यही हो। अब यहाँ यस्तो छ साथीहरू। साथीहरू यहाँ चाहिँ यस्तो छ, मलाई कपिराइट लाग्छ भन्ने टेन्सन भइरहेछ, किनकि सबको उयो रिल्सहरू बजिरहेछ नि त, त्यही भएर। यता सब यतातिर यस्तो छ। मेरो बहिनी चाहिँ यहाँ उयो हेर्दैछ पुरा। तर साँच्ची कुनै कुनै बाँसमा त टुप्पा छैन रहेछ क्या साथीहरू। यो चाहिँ साथीहरू, यो चाहिँ बुढा सुब्बा अरे, यो चाहिँ बुढा सुब्बिनी अरे क्या, यो चाहिँ त्यही हो। अनि यहाँ चाहिँ अरू बेला साकेलाको दिन पनि उयो साकेलाहरू नाचिन्छ होइन। अब हाम्रो बुढा सुब्बा भनेको चाहिँ अब हाम्रो किराँत राजाहरू पनि मानिन्छ क्या अब त्यही प्राय। अनि यहाँ चाहिँ अरू बेला पनि साकेलाहरू त्यस्तै, अस्ति मैले देखिरहेको थिएँ टिकटकतिर साकेलाहरू नाचेकोहरू देखिरहेको थिएँ क्या पुरा। अनि त्यही हो साथीहरू, अरू त के भन्नु त्यस्तै छ। तर मलाई चाहिँ यति केमा रिस उठ्यो भने मेरो नरिवल नराम्रो भयो क्या। नरिवल नराम्रो भनेको त अब त्यस्तो हो नि त साथीहरू, त्यही हो। अब यहाँ पर चाहिँ यस्तैहरू के अरे सामानहरू किन्नेहरू त्यस्तोहरू राख्नु भएको छ। हाम्रो टिकटक 100 चोटिमा जस्तो भनौँ भने टेक, तर बनिएन लास्टमा पनि।
घन्टी बजेकोले केही पनि।
घन्टी यस्तै बज्छ, यसको फोन यति सानो आउँछ, फेरि मान्छे थपेको थपै छ। हामी टिकटक बनाउनु छोडेको छैन, कति धेरै हुन्छ ब्याकग्राउन्डमै, त्यही हो साथीहरू। यस्तोतिर छ नि सबतिर यसरी डोनी बाँध्नु भएको छ, आफ्नो आफ्नो भाकलहरू पुरा उयो गरेर होइन। यतातिर पनि सब आफ्नो आफ्नो त्यो भाकलहरू हुन्छ नि पुरा, मतलब पुरा होस् भनेर चाहिँ राख्नु भएको छ क्या। मलाई यतातिर चाहिँ मलाई त्यस्तो हुन्छ नि मन्दिरतिर आउनु चाहिँ एकदम दामी लाग्छ क्या। अब पूजापाठ भयो यस्तोतिर है दामी लाग्छ। अरू त्यस्तै हो, आँखामा यतातिर त्यस्तै हो, पूजाहरू भइरहेछ। हामीले यहाँ टिकटक बनाएर थाकेकै छैनौँ क्या, हाम्रो बहिनी यहाँ टिकटक बनाएर सकेकै छैन। साथीहरू हामी चाहिँ अब गएको अब, तर मलाई अझैसम्म पनि साथीहरू अब चाहिँ हामी निस्किदिएको नि त। मलाई अझैसम्म मेरो नरिवल त्यो नराम्रो परेर मलाई अझैसम्म चित्त बुझ होइन पर्दैन, होइन पर्दैन, होइन।
हो, 20 रुपियाँ गोटा त हो।
अनि हामी चित्त बुझेकै छैन। म चाहिँ अझै जान्छु त्यहाँ प्रसादहरू किनिदिनु पऱ्यो मम्मीहरूको लागि। अब हेरौँ, अरू पोतीहरू मन पऱ्यो भने पोतीहरू पनि किनिदिन्छु। यो पकडा त पनि यो चाहिँ हामी चाहिँ यहाँ प्रसादहरू किन्दैछौँ। अनि मेरो मम्मीको लागि यहाँ पोतीहरू पनि, यो त सधैँ लगाइरहेको पोतीहरू मात्रै रहेछ हौ साथीहरू।
यता छ, यता यता छ बहिनी।
यता यहाँ चाहिँ हेर्नु न सिलाम साकमाहरू पनि रहेछ है, तर घरमै छ।
यहाँ हेरेर
मेरो मम्मीले फेरि हेभी पनि लाउनुहुन्न क्या, सादा होस्, सब घरमा लगाइसकेको मात्रै रहेछ। ओइ
त्यो है यो त के भन्छ अरे धलुरी होइन?
सिलाम सागमा यो त सब छ मेरो घरमा नै यिनीहरू छ साथीहरू। सिलाम सागमाहरू चाहिँ राम्रो राम्रो हेर्नु न, मेरो साथी राम्री। मैले पोतेहरू चाहिँ त्यस्तो राम्रो भेटिनँ साथीहरू, सब घरमा लगाइसकेको मात्रै। मेरो मम्मीले साथीहरू पातलो खाले मन पराउनुहुन्छ, त्यो हेभी पनि त्यस्तो साह्रो मन पराउनुहुन्न क्या।
त्यस्तो पातलो लग्दैन न,
अनि यहाँ चाहिँ अरू एक्स्ट्रा एक्स्ट्रा, यो चाहिँ कसरी हो यो?
यस्तो लग्दैन। 50 भयो त लग्दैन, अलिक चढेको।
50 रुपियाँ अरे साथीहरू, एउटालाई 50।
कलर जाँदैन यो चाहिँ।
हरियो राम्रो छ त।
एउटा पोते यहाँ मम्मीको लागि यहाँ टिकाहरू हुँदैछ।
यो भएर पुन
त्यहीबाटै त्यस्तो। अरू त्यति नै होला। मालाहरू
माला खालि किन छ माला?
कसरी हो मालाहरू?
20 रुपियाँ हो।
20 रुपियाँ। अलिक तर उही पात उयो है, अर्कै है, त्यो भित्रको जस्तो छैन, अघि बिहान बाहिर दिएको जस्तै।
यहाँ यो टल्किनु त यो राम्रो हो नि त, सिटीको हातमा बान्न योभन्दा त।
20 रुपियाँ भन्नुभयो है दुइटै।
यो 50 दुइटा।
यति कति भयो गरिदिनुहोस् न।
190।
साथीहरू अब चाहिँ हामी निस्किदिएको पनि सबै सामानहरू किन्यौँ त, अनि अब चाहिँ निस्किदिएको। अब चाहिँ हामी खाजा खान्छौँ अब, अनि त्यहाँदेखि चाहिँ जान्छौँ। तिमी बान्ने नबान्ने अरे? उहाँ पर म सधैँ रेगुलर मैले खाइराख्ने ठाउँमा जहाँ खान्छु। अब चाहिँ अघि हामी पूजाको सामान किन्नु गएको, नरिवल नराम्रो छ भन्छु म। अब म यहाँ मेरो नरिवल यति नराम्रो परेको छ, यस्तो कुही गएको परेछ क्या भित्र। न 60 हुन्छ, पैसा परेको पो हो त। अनि म अनि नानी 60 दिएँ मैले भने त्यस्तो भनेर हुन्छ।
कस्तो भित्र त ल्यास ल्यास टाइपको थियो नि, पानी भित्रको थियो।
अनि त्यस्तो थियो साथीहरू। अब हामी अनि मैले भने 60 दिनु, ल 60मा चाहिँ 60 दिनुभयो है।
हामीलाई त थाहा पनि हुँदैन थियो होला है।
अन्त नि अङ्कलले नराम्रो भन्नुभयो, पानी सर निस्किनुपर्छ अरे क्या। अनि त्यही हो साथीहरू, अब हामी यहाँ आइसक्यौँ। 60 ठिक होइन, न 60 हुन्छ त, पैसा परेको चिज है। अनि
अब घरमा फुटाएर
अब फुटाएर राम्रो छ भने फुटाएर अब हामी चाहिँ यहाँ पर खाजा खान जान आँटेको।
अस्तिकै ठाउँमा हो।
साथीहरू हामी चाहिँ यहाँ चिया खान, ए चिया र खाजा खान आयौँ यहाँ।
गर्मी भएर नि के गर्नु पर्यो।
साथीहरू हाम्रो साथी कस्तो लाग्यो साथीहरू आज तिमीलाई?
दामी
हजुर चिकन मोमो दुइटा अनि दुइटा मटका ल, अनि एउटा चिसो पानी पनि। ए यहाँ अनि चाहिँ के भयो अरू?
दामी भयो, तर
तर
मोटै राम्रो हुँदैन, के गर्नु।
त्यही हो साथीहरू, छैन दुःख नगर, अघि खिच्नु आएको भए हुन्थ्यो नि त केटीहरूलाई।
के थियो भिडियो पनि डान्स गरेको भिडियो खतरा भयो।
साथीहरू हाम्रो चाहिँ यहाँ चिया पनि आइसकेको छ, मटका चाहिँ मटका चिया पनि आइसकेको छ है।
ए सानो ठुलो रहेछ यो।
हाम्रो साथी चाहिँ यहाँ फोटो खिचिँदैछ। हामी नै होला साथीहरू चाहिँ यहाँ मोमो, यहाँ फेरि गुलियो चिया खाँदै साथीले च्यात्दै खाइसक्यो। म चाहिँ तातो भएर म सक्दिनँ नि चिया, त्यति मन पनि पर्दैन। यहाँ चाहिँ मटका चिया हुन्छ नि त, अलिक चाहिँ टेस्ट डिफ्रेन्ट हल्का मात्रै हुन्छ नभए त्यही हो दुधको सेम हुन्छ, अलिक दुध खराएर मात्रै बनाएको हो। ब्याकग्राउन्डमा चाहिँ फेरि घन्टीको आवाज बजेको बजेछ। मैले अघि कपाल छोएर चाहिँ गर्मी भएर नि बाँधिहालेको नि। थुक्पा सादो पनि पाउँछ।
तर त्यो चाहिँ हामीले टेस्ट गरेनौँ होइन। अनि अर्को के पो थियो, हामीले के खाने, किमा नुडल्स चाहिँ त्यति मिठो थिएन,
छि किमा नुडल खाएको यस्तो चिसो यति उयो थियो न।
मिठो थिएन।
किमा नुडल त साथीहरू तातो तातै मिठो हो नि त। अनि त्यतिखेर चाहिँ चिसो न चिसो मोमो पनि यत्रो यत्रो थियो कि। अनि हाम्रो दिदीले फेरि त्यस्तै फोहोर देखेको छ। अनि हाम्रो दिदी त्यहाँबाट कहिले जानु मन गर्दैन, म पनि अहिले चाहिँ अलिक सफा अलिक स्ट्यान्डर्ड बनाएको रहेछ त्यो सदन स्कुलको नुडल पोइन्ट चाहिँ।
अहिले त अलिकति
अनि बुनुहरू चाहिँ अस्ति गएर आएको रहेछ नि त। त्यही हो साथीहरू, अब मैले त्यस्तै भयो। अब हामी चाहिँ खाजा खाँदैछौँ यहाँ होइन। रमिता हेर्दै बाहिरको त्यस्तो छ फोका कपाल बाँधेर उयो गरेको।
यो एक साइडको राइट साइडको टपले यति दुःख दिएको छ नि।
यसको झरेको झरे गरेर टप लुच भएर
खै एकपट्टिको चाहिँ फेरि मजाले अडिरहेछ,
होला क्या साथीहरू। मेरो पनि त्यस्तै हुन्थ्यो अरू बेला चाहिँ। मलाई फेरि बजार टपले नखप्ने पनि हो क्या पहिले। अनि मैले ल बानी गराएर गराएर चाहिँ अहिले चाहिँ मजाले उयो खप्नु थालेँ।
त्यो पनि मेरो होइन, यो सबै
दिदीको, यसको दिदीको
म त यस्तो कलेक्ट नै गर्दिनँ नि त, त्यही भएर त्यो के के बेलामा चाहिँ चाहिन्छ कि, त्यही भएर।
अरू नै फेसनमा।
साथीहरू खायौँ पायौँ, टिकटक डबल डबल कति टेकमा बनायौँ बनायौँ, तर राम्रो भएको छ होइन। भतिर टिकटक पनि आउँछ होइन। अनि हामी चाहिँ हिँडेको अब डुल्दै डुल्दै गएको के घरमा पनि के छ र काम होइन, त्यही भएर हामी चाहिँ डुल्दै डुल्दै गएको अब उता बाटो। तर बाँदर छ कि साथीहरू, अति बाँदर छ। मलाई त्यहाँको मोमोहरू पनि मिठो लाग्यो, चिया पनि मिठो है, तर नरिवल थिएन। यसले नरिवलको कुरा हाम्रो त नरिवल बिक्री, हामीले नरिवल त हाम्रो उता बिग्रेको भनेको कि आन्टीले नरिवल त छैन अरे,
नरिवल छैन अरे, त्यो माथि लगाउँछ नि त।
माथि लगाइदिएको हुन्छ क्या। त्यही हो साथीहरू। सेटहरूले बुनेको रहेछ, हाम्रो बहिनीले पनि बुन्छ यसरी, कति देखाएको हुन्छ नि, हाम्रो बहिनीले पनि खुर्सेटहरू बुन्छ। साथीहरू त आइडल स्कुल देखेको थिइनँ नि त मैले, बस्तामा गरेर रहेछ, ठुलो रहेछ आइडल स्कुल पनि। त्यही हो है।
खै डल्लो हौ बल सानो सानो हुँदैन, पुल हाउस कि के हो त्यो भयो।
दानावाला। हामी चाहिँ यहाँ यता आइसकेको छौँ साथीहरू।
त्यसलाई के भन्छ हौ, त्यसको गेम चाहिँ के हो?
पुल त्यही त भन्छ त अनि।
त्यो खेल्ने ठाउँलाई पुल।
यता पनि मन्दिरहरू रहेछ। यसको टप झरेको झरै छ हेर्नु।
झर कति कति झरेछ नि, एकचोटि के भएर हौ, यो लुज भएर कि के भएर भन्नु,
अति होला। यहाँ चाहिँ पुलिस स्टेसन रहेछ।
हरायो भने नि मार्छ।
यहाँ सेम है भान्चोक जस्तै पार्किङ स्थल है यहाँ पनि। यो चाहिँ बिजेपुरको भान्चोक है साथीहरू।
कोही बाटो बनाउँदैछ क्या हौ,
उता बाटो छ त बाटो। यता चाहिँ सेल्फी डाँडा हो साथीहरू, उता जाने। अनि यता चाहिँ यहाँ त आएको इनिङ गिन्ती छैन साथीहरू, कतिचोटि आइसक्यौँ भनेर टन्नै आइसक्यौँ क्या। यता चाहिँ फेरि बाँदरहरू छ, अहिले त अब छैन होला जस्तो लाग्छ, एक दुईवटा होला।
आँप भएर हो क्या। अङ्कलले त मजाले हेर्नुभयो त।
अस्ति चाहिँ यता साथीहरू श्रमदान गरेर सब घाँसहरू काटेको है साथीहरू, तपाईँहरूले हेर्नुभएको छ कि छैन भिडियोहरू। यता चाहिँ सब श्रमदानहरू गरेर काटेकोहरू हो क्या, छैन अहिले चाहिँ। यतातिर कम्ता फोहोरै उयो यस्तो उयो के अरे घाँसहरू थिएन साथीहरू, यी सब श्रमदानबाट गरेको। एउटा बिना अस्ति ए मच्छर अस्ति आउँदा त म बाँदर कति थियो है।
फिङ्गर
म साथी फिङ्गर क्रस गर्दै हिँडेको।
थोरै थियो त आम्मा, यहाँ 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 यस्तो। अहिले आँपै छैन रहेछ, आँप भएको भएदेखि कति धेरै।
कम्ता थिएन। यहाँ माथि पनि मन्दिर छ क्या, तर बेसी डेटिङ बस्ने हो यहाँ माथि चाहिँ, मन्दिर भन्दा पनि कम, मन्दिर कम डेटिङ।
हामी बस्ने, हामी घरिघरि हावा खानु जाने मान्छेलाई कति बिजोग हुन्छ त्यो कपल्सहरू बसेको ठाउँमा गाइजहरू।
अन्त न भिडियो बनाउनु मिल्यो न केही,
उनीहरू कपल्स कपल्स, हामी त्यहाँ इन्टर गर्नु पनि अलिकति अप्ठ्यारो हुन्छ। के गर्नु नि साथीहरू, अब जोडी जोडी हिँड्यो भने पनि जोडी छैन गाइजहरू, के गर्नु, नत्र त त्यसरी हिँडिन्थ्यो होला घरि बसेर।
गाह्रो छ। आयो यो बाटो चाहिँ सब श्रमदान गरेर अस्ति
मेरो टिका सब झरिसक्यो,
खै छ त नि
तेरो त अडिरहेछ।
साथीहरू। टिका चाहिँ अडिन्छ है मस्त, तर मलाई चिलाउँछ कि, म चिलाएपछि निकालिदिइहाल्छु क्या।
तँलाई कलरको पनि एलर्जी छ कि छैन पो?
छैन तर चिलाउँछ क्या त्यो झन् दही हाम्रो त अब राईहरूको त सेतो टिका लाउनुपर्छ, यत्तिकै किची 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 हुन्छ त, दही कस्तो गनाउँछ फेरि, मलाई चिलाउनु थाल्छ।
दही चिनी अनि चामल होइन?
यस्तो गनाउँछ फेरि। साँच्ची अस्ति त म बेसी फिङ्गर क्रस गर्दै हिँडेको, बाँदर यस्तो बेसी थियो, ओ my goodness. तर फेरि यस्तो छ क्या यो बाटो, यसरी हिँड्नुपर्छ यो बाटोमा, फेरि ओह्रालो फेरि कस्तो अप्ठ्यारो छ यो बाटो।
सुती
गाउँ छेउमा कता उता छेउमा चाहिँ भोटे छ नि त, कति राम्रो छ, तर बोली उसको मजाले आइसकेको छैन नि त। अनि उसलाई बोलाउनुपर्छ, दिदी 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 भन्छ मम्मीलाई
दिदी त मजाले नै भन्छ हौ, दिदी अनि बाबा, मम्मी चाहिँ मा मा भन्छ।
मम्मी पनि आधी खाना आधी शब्द बोल्छ क्या हाम्रो त भाइ चाहिँ। त्यही हो साथीहरू, अब हामी चाहिँ तल बस्छौँ अनि त्यहाँदेखि भिडियोहरू बनाउँछौँ अनि चलिदिन्छौँ हामी, अनि बिस्तारै बिस्तारै स्लो मोसन चाहिँ। फेरि साथीहरू हामी चाहिँ यहाँ आएर बसेको हाम्रो रेगुलर ठाउँमा।
म जाँदैछु।
र यसलाई आज कति राम्रो देखेको क्या साथीहरू हेर्नु न।
अन्त म पनि पुग्लुकै ढल्छु होला। आइया
यहाँ गर्मी हुन्छ नि, ए गर्मी उता भएर यहाँ चाहिँ मच्छर पनि आयो नि, त्यही भएर मेरो निधार फेरि यत्रो ठुलो छ नि।
घाम पनि लागेको छैन, हावा पनि चलेको छैन, शीतल पनि छैन, तर
अर्को के खाले शीतल शीतल क्या, मौसम चाहिँ फेरि शीतल खाले छ।
मौसम चाहिँ शीतल खालको टाइपकै छ भन्नु चाहिँ, तर हावाहरू केही चलेको छैन।
सेम त्यस्तो छ क्या साथीहरू। हामी चाहिँ यहाँ अब निस्केको टिकटक सिकटक बनायौँ है, एउटै गीतमा डबल भयो मेरो दिदीको जस्तो भयो मेरो चाहिँ।
अब हामी निस्केको, पानी पनि कत्रो पर्न आँटेको साथीहरू, त्यही भएर चाहिँ निस्केको न बस्दिन्थेँ म त घरमा के गर्नु अनि त्यही भएर हामी निस्किँदैछौँ साथीहरू। मेरो बहिनी
कति वर्षको कपाल हौ तेरो यो?
खै कति वर्षको थाहै छैन हौ, यति एकिनले भन्नु सकिँदैन अब त कपाल तर काटेको नि टुप्पो टुप्पोहरू त मैले काटेँ नि। खायौँ पियौँ हिँड्यौँ मन्दिर सन्दिर पूजा गऱ्यौँ, कस्तो थियौँ कस्तो भएर आयौँ होइन साथी। तिमी पनि केही बोल्देऊ,
म त के बोल्नु र,
खाना पनि के खानु र भनेर जस्तो नभन्न त भने भन भन न केही शब्दहरू, कस्तो भयो आजको दिन?
के चाहिँ भन्नु र? शब्द आजको दिन राम्रो चाहिँ राम्रै भएको हो, तर फोटो चाहिँ राम्रै आउँदैन, त्यही हो।
अनि
जब होइन हामी क्या अलिकति सज धज के हुन्छ नि बनेर त्यो के अरे अब अस्ति साकेलाको दिन पनि हम जब सज सवर के निकलते हैं तब हमारा फोटो इतना खराब आता है, इतना खराब आता है ना।
मैले भनेको त हो साथी, साकेलाको दिन यस्तो मलाई रिस उठेको। मलाई चाहिँ कस्तो छ भने मलाई एउटा फोटो आउँछ मेरो राम्रो होइन, त्यहाँदेखि बाल भएन होइन, एउटा फोटो नआएको। अनि क्याम्प साइड आयौँ होइन हामी साकेलाको दिन, अनि क्याम्प साइड आएर चाहिँ हल्का राम्रो आयो न यस्तो रिस उठ्यो, कालो न कालो त्यो अफ्रिकन जस्तै।
एकछिन छैन त
म त रिस उठ्यो त, आइफोन पनि के आइफोन भन्नु त्यतिखेर म त अहिले पनि त्यस्तै हो, यसलाई पनि चित्त बुझेन मलाई नि त ठिकै लाग्यो, मेरो थमेको लागि त मलाई पुग्छ। त्यस्तै हो साथीहरू। अलिक हामी अब जङ्गलमा आयौँ, अलिक जङ्गलमा आयौँ।
जङ्गल एरियामा आइरहेको, तर बाँदर चाहिँ एउटै देखेको छुइनँ क्या आज।
आज चाहिँ देखिनँ, अस्ति त साथीहरू यति बादल जस्तो भिडियो गर्नु पनि कस्तो लागेर गरिनँ।
यो फुल पनि उयो भएछ नि पर्छ हौ, त्यो नेवारीहरूले बनाएको छ नि, नेवारहरूले त्यहाँको समुदायहरूले बनाएको छ नि त्यहाँ।
साथ कहाँ कहाँ ए अँ उहाँ पानी पऱ्यो कि साथीहरू, कत्रो पर्नु आँट्यो। अनि हामी चाहिँ अब उहाँ रोकिन्छौँ होला, पानी पऱ्यो भने चाहिँ न छाता लिएको छौँ न केही। हामी चाहिँ साथी पानी परेर यता ओत लागेको
ला टिका नि सब झरेछ हौ, हेर त, हेर्न ला चामलै।
मेरो छैन यहाँ पानी पऱ्यो नि त नि, हामी चाहिँ ओत लाग्नु आएको यहाँ नेवारी उयसमा समाजको उयसमा। यस्तो छ, सबैजना भागा भाग हुँदैछ। झन् ठुलो पानी पऱ्यो है, हामी धन्दा आइहाल्यौँ यता, नभए अघि हाम्रो बाटोमा लुत्रुक्कै बनाउँछ, फेरि यो बिस्तारै हिँड्छ स्लो मोसनमा। पानी परेर हेर्नु न हौ साथीहरू, यहाँ बिस्तारै आइज। आउँदैछु यहाँ।
टिफिन के लगिस्?
टिफिन के होला? हाँ
टिफिन के लगिस् भन त?
टिफिन के लागिस् भन अनि मात्रै।
मैले
अँ छिटो भन् न, ढिलो भइसक्यो क्लास।
मैले आलु।
हलुवा हेर्नु जा त्यसो भए। बनाएर पछाडि साथीहरू टोइलेट त टोइलेट छ नि त, अनि हामी चाहिँ यहाँ मुत बनाउँदै भए पनि बसिरहेको छौँ पानी परेर। यो मेरो नाम म हिँड्ने थिएँ कि यो मेरो सलको कलर जान्छ क्या, त्यही भएर अस्ति पनि गएर जाँदैन भन्दै थियो अस्ति चाहिँ, अहिले जान्छ नि त्यही भएर। तर यो राम्रै बनाएको रहेछ मुत बनाएर। यो टोइलेट चाहिँ सानो पनि हो क्या साथीहरू। पानी नरोकेर मलाई यस्तो भइसक्यो हेर्नु न यहाँ। राम अङ्कललाई बोलाएको छिमेकी अङ्कललाई, अह सुन्नै भएन।
बोलाएको सुन्नु भएन, पानी परेकोले केले गर्दा
राम अङ्कल राम अङ्कल भनेको काम लागेन, राम अङ्कल राम अङ्कल भनेको नि। साथीहरू बाल भएन, अब चाहिँ हामी हिँडेको पानीमा भिज्दै भयो नि हिँडेको अब चाहिँ
जाने हामी गाइजहरू।
पानीमा भिज्दै भयो नि चल्दै अब चाहिँ पानी परिरहेछ, खुट्टा घाउ बनाइदिएर साथीहरू बर्बाद छ।
त्यसले नि घाउ बनाउँछ होइन,
अँ बनाउँछ झन्, यसले कस्तो नबनाउनु बनाउँछ नि।
बुढी औँला बुढी औँला।
अँ सब बनाइन्छ। यहाँ पानीले भिज्नु थालिसक्यो। उही झन् ठुलो पो पऱ्यो त साथीहरू। अब चाहिँ हामी सिरिसरीमा बाध्यता
म चाहिँ कति ब्युटिफुल देखेँ
हो, राम्रो देखिरहेको छ, कति बाध्यता भएर लास्टमा साथीहरू अब सिरिसरीमै जानु पऱ्यो। यस्तो बाध्यता
या।
साथीहरू। यसरी हाम्रो मम्मीलाई पोते ल्याइदिएको त्यही हो, राम्रो खाले खुलिँदैन अरे यो,
भन्छ नि।
त्यो पोते पनि खोलिन्छ र?
त्यस्तै भन्नु खुलिने नखुलिने हुन्छ नि त। अँ
अनि ऊ हेर्न, यिनीहरू सब खुलेको।
म त थाहै छैन त।
यो चाहिँ हाम्रो बाबा यहाँ अघि लिएको साटेको नि त साथीहरू यहाँ। अनि यसरी यहाँ हाम्रो बाबा चाहिँ के उयो गर्नुहुँदैछ प्रसाद थोरै थोरै सबैलाई।
अनि यो खुलेन यो।
साथीहरू, अब भ्लग म चाहिँ यहीँ इन्ड गर्छु।
3 महिना,
आजको यस्तै भयो, तर मैले नरिवल चाहिँ मागेर ल्याएँ होइन।
3 महिना काली त पुगिसक्यो अरे।
अनि के अरे अब त्यस्तै भयो आजको, तर टिकटक चाहिँ राम्रो बनियो हाम्रो, त्यही हो है।
4-5।
ल साथीहरू, यहीँ इन्ड गर्छु, बाई।